यो चाहिँ रहेको छ हाम्रो घरको, हाम्रो बुवाको चाहिँ एकदमै प्राण प्यारो राँगो। अनि यहाँ घाँस हालिदिएको। आज चाहिँ बुवा घरमा हुनुहुन्न, त्यही भएर हराएर जानुभएको थियो। बुवा नहुँदाखेरि चाहिँ सबै मैले नै गर्नुपर्छ, राँगालाई घाँस हाल्ने, घाँस काट्ने हैन, सबै गर्नुपर्छ। अनि टक्कसँग मैले चाहिँ यहाँ मकैको घाँस ल्याइदिनु भएको रहेछ, त्यो पनि सबै पात यसरी निकालेर दिनुपर्छ क्या। एकदम माया गरेर राख्नुभएको छ यो राँगालाई चाहिँ हाम्रो बुवाले। त्यही भएर यो मकैको पात पनि यसरी लाछेर टक्क राम्रोसँग मिलाएर राखेर दिनुपर्ने हुन्छ क्या, नत्र त्यो डाँठहरू राम्रोसँग खाँदैन। त्यही भएर चाहिँ यो सबै मकैको पातहरू निकाल्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसरी निकाल्दैछु। बुवाले अरू बेला यसरी नै निकाल्नुहुन्छ, मैले देखेको थिएँ, त्यही भएर मैले चाहिँ निकाल्दैछु। अनि त्यसपछि भनेको यहाँ अस्ति नै मैले फोटो खिचेको थिएँ, अनि त्यो घाँस चाहिँ यत्रो लामो लामो भइसकेको छ हैन, यो बाटोकै छेउमा हो। अनि मैले चाहिँ घाँस काट्न लागेँ। भोलि पनि अब बुवाहरू घरमा हुनुहुन्न, अनि त्यही भएर बाहिर जानुहुने अरे, त्यही भएर अब भोलि पनि मैले घाँस काट्नुपर्छ। अनि आजै घाँस काटिराखेको के, किनभने अब भोलि कोही नभएपछि त बाबुले मलाई केही गर्न दिँदैन। अनि त्यही भएर आजै भोलिको लागि जोहो गरिराखेको। यो घाँस चाहिँ सबै आजै काटेर राख्यो भने भोलि मलाई एकदमै सजिलो हुन्छ। त्यही भएर चाहिँ आजै काटिराखेको। यो घाँस चाहिँ एकदमै सप्रिने रहेछ कि। अब गाउँघरतिर चाहिँ यसलाई विकासी घाँस भन्थ्यो होइन, अनि यो चाहिँ के घाँस भन्छ थाहा भएन यतातिर सबै। अनि हाम्रो बुवाले नै रोप्नु भएको हो। यो चाहिँ कति लामो लामो भइसकेको छ क्या, कति छिटो बढ्ने कि, एकदमै छिटो बढ्ने। अस्ति मात्र दुई तिनचोटि काटिसक्यो होइन, तैपनि यत्रो हल हल बढिसकेको छ। अनि चट्टसँग मैले चाहिँ यो घाँसहरू काटिराखेको छु। काटेर अनि सबै राख्ने। कस्तो पानी परेर के, बिहानखेरिदेखि कस्तो पानी परिरहेको थियो। अनि त जब यो घाँस काट्ने बेलामा चाहिँ चडाक्क घाम लागेर यस्तो पोलेर होइन, हावा लागिरहेछ, तैपनि हप हप भएको कि एकछिन त। अनि यसरी घाँस काटेँ मैले चाहिँ होइन, यस्तो राम्रो थियो कि घाँस, कुनै बेला त सर्प पनि निस्किन्छ कि जस्तो लाग्छ। अनि फेरि यहाँ माथि घरमा फेरि बाबु कराउँछ कि, अनि त्यहाँ के अरे नानीहरूसँग छोडेको थिएँ बाबुलाई। अनि फेरि यहाँ मम्मी मम्मी गर्दै कराउँछ, के के कराउँछ, काम गर्नै दिँदैन कि साथीहरू। तपाईँहरूको चाहिँ बच्चाले काम गर्न दिन्छ कि दिँदैन? मेरो चाहिँ आजभोलि कस्तो बानी बिग्रेको छ, ओहो, एकछिन कतै देखेन भने पनि खोजे खोजे गर्छ है। छिटो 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 घाँस काट्छु भनेको घरि आची आयो रे, घरि के अरे भन्नुहुन्छ। अनि त एकदमै रुन थालेको थियो। अनि म चाहिँ काटिरहेको छु। हाम्रो आमालाई चाहिँ त्यहाँ हेरिदिनु ल भनेर भनेको थिएँ, दिदीसँग नि मानेन है। अनि त्यसपछि छिटो छिटो काटेर जान्छु भनेको थिएँ। अनि त रोको रोकै गरिरहेको थियो, तैपनि म घाँस काट्न भने छोडिनँ कि, छिटो छिटो काटेन भने फेरि उसले काम गर्न दिँदैन। अनि पल्लो घरको दादा पनि आएको थियो, अनि उनीहरू त्यहाँ खेलिराखेको बेलामा म चाहिँ घाँस काटिहाल्छु भनेर निस्केको, के को कराएको कराएकै गर्छ नि। यस्तो छ साथीहरू। अनि त्यसपछि फेरि बाँकी मेरो घाँस काटेँ है, काटेँ काटेँ, घाँस त काट्नै पर्यो, भोलिको लागि त अब जोहो गर्नु पर्यो नि त, सजिलो हुन्छ, भोलि पनि आफै गर्नुपर्ने। ओ फेरि कराइराखेको छ कि फेरि माथिबाट, यता हेर फेरि काम गरिरहेको छु मैले होइन, कतिखेर काटिसकौँ जस्तो भइरह। फेरि अनि फेरि डिस्टर्ब हुन्छ। अनि अब बाँकी यति चाहिँ जसरी भए पनि काटेर सक्नुपर्छ भनेर हतार हतार काटिराखेको छु क्या यहाँ। अनि यति काटिराखेपछि सजिलो भयो नि त, बाटो पनि यहाँ सफा भयो होइन। अनि घाँस पनि काट्यो, बाटो पनि सफा भयो, भोलिको लागि घाँस पनि जोहो भयो। हतार हतार गर्नुपर्छ, के गर्नु साथीहरू, यस्तै छ हौ गाउँले जिन्दगी होइन। अब बस्तुबा पालेपछि घाँस दिनै पर्छ बिचराहरूले। अब हाम्रो हातबाट झरेपछि खाने पशुहरू होइन, दिनै पर्यो। कतिखेर दिन्छ र खाउँला भनेर बसिराखेको हुन्छ बिचराहरू। अनि मैले चाहिँ चट्टसँग यति धेरै काटेँ। यो मकै चाहिँ माथिल्लो घरको हाम्रो छिमेकी आमाको हो। अनि मकै ठुल्ठुलो भइसकेको छ। यहाँ माथिल्लो घरको नानीहरू पनि खेल्न आएको छ। ऊ सबैजना आइपुग्यो क्या यहाँ सबै। मैले घाँस पनि काटिसकेँ, रमाइलो भयो।